महाभारतको वन पर्वभित्रको कैरात पर्व, जुन कति अध्याय त भन्दा 39औं अध्याय। यहाँ चाहिँ भगवान शङ्कर र अर्जुनको युद्ध, अर्जुनप्रति भगवान शङ्कर प्रसन्न हुने र अर्जुनद्वारा भगवान शङ्करको स्तुति छ है। आजको प्रसङ्ग धेरै राम्रो छ। हजुर सबैजना जोडिँदै जाउँ। वैशम्पायन र जन्मेजयको संवाद छ, यहाँ बताउँदै हुनुहुन्छ। गतेषु तेषु सर्वेषु तपस्विषु महात्मसु पिनाकपाणिर्भगवान् सर्वपापहरो हरः। कैरातं वेशमास्थाय काञ्चनद्रुमसन्निभं विभ्राजमानो विपुलो गिरिर्मेरुरिवापरः। हे जन्मेजय, सब तपस्वी महात्मा चलिसकेपछि सर्वपापहारी पिनाकपाणि भगवान शङ्कर किराँत वेश धारण गरेर सुवर्णमय वृक्षको सदृश दिव्य कान्तिबाट उद्भासित हुन थाल्नुभयो। उनको शरीर दोस्रो मेरु पर्वतको समान दीप्तिमान र विशालमान थियो भगवान शङ्करको शरीर भनेर वैशम्पायनले जन्मेजय।